केही आधारभूत पोर्तुगिज शब्दहरूमा अलिकति गहिरिएर हेर्दैछौँ। यी शब्दहरू नेपाली र अङ्ग्रेजी दुवैमा छन्। सुनिन्छ नि, पोर्चुगलमा त नेपालीहरूको सङ्ख्या एकदमै ठूलो छ अरे, अनि बढ्दै पनि छ। त्यसैले यो जानकारी निकै काम लाग्न सक्छ। हाम्रो उद्देश्य चाहिँ मतलब यी स्रोतहरू हेरेर अत्यावश्यक शब्दहरू के हुन् र तिनले दैनिक बोलचालमा कसरी मद्दत गर्छन् भनेर हेर्नु हो। ल, सुरु गरौँ है त।
निश्चय पनि। र रमाइलो कुरा के छ भने यी स्रोतहरूले भाषाको व्यावहारिक पक्षलाई कति जोड दिन्छन्। मतलब थोरै शब्द जाने पनि नयाँ ठाउँमा घुलमिल हुन कति सजिलो हुन्छ भन्ने देखाउँछ। यो त शब्दको सूची मात्रै होइन, यस्तो के एक किसिमको सर्भाइभल किट जस्तै भयो नि।
त्यसो भए पहिलो चरण त अभिवादन नै होला, होइन? स्रोतमा हेर्दा ओला, ओ ला लाई नमस्ते वा हेलो भनिएको छ। अनि बिदा हुनका लागि चाहिँ च्याउ, च्या उ, अर्थात् बाय। यी त एकदमै आधारभूत भए नि।
हो नि, कुनै पनि कुराकानी सुरु गर्न र अन्त्य गर्न चाहियो नि। तर तपाईँले सोध्नुभयो नि, ओला त प्रायःजसो अवस्थामा चल्छ, एकदमै कमन हो। चाउ चाहिँ अलि अनौपचारिक हो, साथीभाइसँग बोल्दा ठिक छ, औपचारिक ठाउँमा अलि फरक हुन सक्छ। तर सुरु गर्नलाई यो एकदमै राम्रो छ। अनि त्यस्तै जवाफ दिनलाई सिम, सिम मतलब हो वा यस।
सिम।
अनि नाउ, नाउ मतलब होइन वा नो। यी त नभई भएन।
त्यो त हो। स्पष्ट भयो। अब अलिकति शिष्टाचारतिर लागौँ है त। जस्तो पोर फाभोर, पोर फाभोर, कृपया वा प्लिज। अनि ओब्रिगादो वा ओब्रिगादा, ओब्रिगादो, ओब्रिगादा, धन्यवाद वा thank you. यसमा एउटा कुरा रहेछ नि, पुरुषले ओब्रिगादो अनि महिलाले ओब्रिगादा भन्नुपर्ने। यो फरक कत्तिको महत्त्वपूर्ण छ होला व्यवहारमा?
ए, यो त निकै महत्त्वपूर्ण छ। उनीहरूको भाषामा यो लिङ्ग अनुसार फरक हुन्छ। सही शब्द प्रयोग गर्दा तपाईँले उनीहरूको भाषा र संस्कृतिलाई सम्मान गरेको देखिन्छ के हो। अनि यसले राम्रो इम्प्रेसन पर्छ। नयाँ ठाउँमा घुलमिल हुन यस्तो सानो कुराले पनि ठूलो मद्दत गर्छ। त्यसैले यो चाहिँ याद राख्नु राम्रो। अनि गल्ती भइहालेमा देस्कुल्पा भन्न नि सिक्नुपर्छ, माफ गर्नुहोस् वा सरी भने जस्तो।
ए, डेस्कुल्पा। ठिक हो, शिष्टाचारले सम्बन्ध बनाउन सजिलो पार्छ। अब दैनिक जीवनका अरू केही शब्दहरू हेरौँ न त। स्रोतमा आगुवा छ पानीको लागि, अनि कोमिदा खाना, कासा घर र ट्राबाल्यो काम।
अँ अँ
यी त एकदमै आधारभूत आवश्यकताका कुरा भए।
बिल्कुल, यी बिना त कसरी चल्छ र, होइन? जस्तै बाहिर निस्कँदा बाटो सोध्नु पर्ला, त्यसको लागि रुवा, सडक, स्ट्रिट। किनमेल गर्न डिन्यारो, पैसा, मनी। यस्ता शब्दहरू पनि चाहिने नै भए।
हो त नि, पैसा बिना त केही चल्दैन। अनि समय वा मौसम बुझ्नलाई टेम्पो भन्ने शब्द पनि रहेछ।
टेम्पोले समय र मौसम दुवै बुझाउन सक्छ। यी सबै शब्दहरू एक अर्कासँग जोडिएका छन् नि।
अनि सम्बन्ध र भावनाका कुरा पनि छन्, जस्तै साथीलाई एमिगो पुरुष भए, अमिगा महिला भए, अमिगो अमिगा।
हो।
अनि परिवारका सदस्यहरू माए, माए आमा, पाए, पाई बुबा।
एकदम।
अनि आफ्नो हाल बताउन फेलिज, खुसी, ह्याप्पी। मौसमकै कुरा गर्दा कालोर गर्मी, हिट, फ्रिउ जाडो कोल्ड, यी पनि उपयोगी भए।
हो नि, यी शब्दहरूले कुराकानीलाई अलि व्यक्तिगत बनाउँछ, अलि नजिकको महसुस गराउँछ। थोरै शब्द जाने पनि हेर्नुहोस् त कति धेरै कुरा गर्न सकिने रहेछ।
यो सूचीले के देखाउँछ भने भाषा सिक्ने पहिलो खुड्किलो कस्तो हुन्छ भन्ने हो। थोरै प्रयासले पनि आत्मविश्वास बढ्छ के।
त्यसो भए छोटकरीमा भन्दा यी आधारभूत पोर्तुगिज शब्दहरू, मतलब अभिवादनदेखि लिएर दैनिक चाहिने कुरा, शिष्टाचार, भावनाहरू, यिनीहरूले नयाँ ठाउँमा कुराकानी सुरु गर्न, घुलमिल हुन निकै मद्दत गर्ने देखियो। स्रोतहरूले भने जस्तै सानो प्रयासले पनि ठूलो फरक पार्न सक्ने रहेछ। पक्कै पनि। यसलाई अलि फराकिलो रूपमा हेर्ने हो भने भाषा सिक्नु भनेको शब्द र व्याकरण मात्रै जान्नु त हुँदै होइन नि। यो त एउटा नयाँ संस्कृतिलाई बुझ्ने, त्यहाँको मान्छेहरूसँग जोडिने एउटा माध्यम हो। पुल जस्तै। यी आधारभूत शब्दहरू त्यो पुल बनाउने पहिलो इँटाहरू हुन्।
अब एउटा प्रश्न मनमा आइरहेको छ, केही दर्जन आधारभूत शब्दहरू मात्र सिक्दा पनि यसले अपरिचित ठाउँमा कतिको आत्मविश्वास बढाउँछ होला, अनि त्यो बढेको आत्मविश्वासले मान्छेलाई भाषा अझै गहिरोसँग सिक्न कसरी प्रेरित गर्ला, यो सोच्न लायक कुरा छ।